स्वागत छ सम्पूर्ण भक्त श्रद्धालुजनहरूमा बराहक्षेत्र मन्दिरमा। यही 27 गते एकादशीको दिनबाट बृहत मेला लागिरहेको छ। हजुरहरू पनि पाल्नुहोला र यहाँसम्म पुग्नका लागि बाटो राम्रो बनिसकेको छ। बराहक्षेत्र मन्दिर आउने सोचमा हुनुहुन्छ भने अब आउन सक्नुहुनेछ। बाटो राम्रो बनेको छ। गएको असोजको 12 गते ठुलो वर्षा परेपछि छेदविच्छेद भएको थियो सडक। बराहक्षेत्र नगरपालिकाका मेयर रमेश कार्कीज्यूको विशेष पहलमा र उहाँ आफै सक्रिय भएर लागि परेर बाटो एकदमै राम्रो सम्पन्न भएको छ र अहिले बाटोमा राम्रोसँगले गाडी कुद्छ र मन्दिरैसम्म सम्पूर्ण गाडीहरू जान सक्छन्। र यहाँका वडाध्यक्षज्यू र सम्पूर्ण सहयोगी सबैलाई धन्यवाद भन्नै पर्छ र विशेष गरी नगर प्रमुख रमेश कार्कीज्यूलाई बधाई तथा धन्यवाद भन्नै पर्छ। यति छिटो यो बाटोलाई यसको ट्र्याक खोल्ने काम गर्नुभयो। सम्पूर्ण बाटोमा भिर पाखा झरेर ढुङ्गा माटोले पुरिएको थियो र देख्न सक्नुहुनेछ अहिले मजाले आरामले बाटो छ है, आरामले गाडी गइराखेको छ। देख्न सक्नुहुनेछ बाटो एकदम सफा पनि छ र छेउछाउमा पहिरो झरिराखेको छ। यसको बिस्तारै निर्माण कार्य पनि भइराखेको छ र अहिले चाहिँ ट्र्याक खोल्ने काम भएको छ। ट्र्याक मजाले खोलिएको छ, राम्रो बाटो छ। ठुलो सानो सबै गाडी मन्दिरैमा पुग्न सक्छ र आरामले पुग्नुहुनेछ। टाढा टाढाबाट आउँदै हुनुहुन्छ भने, मन्दिर दर्शन गर्न आउँदै हुनुहुन्छ भने आउनुहोस्। र 27 गते, हिजो 27 गते हरिबोधिनी एकादशीको दिनदेखि मेला पनि लागिरहेको छ र मेला पनि आउन सक्नुहुनेछ र बराहक्षेत्र मन्दिरको दर्शन पनि गर्न सक्नुहुनेछ। यसरी यो सबै बाटो पुरिएको थियो है, सारेर हटाएर सम्पूर्ण अहिले क्लियर भएको छ। हजुरहरूलाई अहिले सुविधायुक्त छ सडक, कहीँ पनि तपाईँलाई अप्ठ्यारो पर्न जाँदैन। बराहक्षेत्र मन्दिर दर्शन गर्न आउने सोचमा हुनुहुन्छ भने सम्पूर्ण पाल्नुहोला, दर्शन गर्नुहोला, पुण्य कमाउनुहोला र अहिले एकादशीको मेला भर्न पनि सम्पूर्ण आउनुहोला। अगाडिको बाटो हेर्नुहोस्, सफा छ, राम्रो छ। मैले यही बाटो देखाउनको लागि सानो भिडियो बनाएको थिएँ, हेर्नुहोला।